समाचारका साथमा
आरती सुरक्षा, सलिड कमिटमेन्ट।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही।
डिजिट्याग फेसन होम, देवकोटा चोक, SS complex, Bhairahawa.
Vijaya सिमेन्टको master builder OPC cement, building your future.
Palpali Aakarshan jewellers,
Butwal 5, Amarpat.
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। राज्यको स्पष्ट कानून तथा नीति नभएकाले यातायात क्षेत्रले समस्या भोग्दै आएको यातायात व्यवसायीको भनाई। व्यवसायीका समस्याप्रति राज्यको ध्यान जान नसकेको जिकिर। प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनका लागि विभिन्न दलको प्रचार प्रसार तीव्र पारिँदै रूपन्देहीमा नयाँ शक्तिले उठायो युवा उम्मेद्वार। र राज्यले प्रदान गर्ने राहत वास्तविक किसान समक्ष पुग्न नसकेको एक कार्यक्रमका वक्ताको भनाई।
हिमाल पहाड हो चाहे तराई मधेस हो, यो देश सिँगार्ने लक्ष्य हो हाम्रो, सुरक्षित आरती हाम्रो। अडिग अटुट अटल मजबुत रङ्गीन आरती हाम्रो। यो गाउँ सहर बनाउँछौ सुन्दर, आरती गौरव हाम्रो।
आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता र ब्ल्याक पाइप अत्याधुनिक प्रविधिद्वारा रङ कोटिङ गरी उत्पादन गरिएको, अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्याकिङ गरी ग्राहकसम्म पुग्ने, विभिन्न प्रोफाइल, नम्बर तथा रङहरूमा उपलब्ध। आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता। आरती सुरक्षा, solid commitment.
Apache RTR 204V, Racing DNA Unleashed.
कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरि घरि, हर दिन उसको स्पर्शको चाह गर्छ मन।
किनकि उनी खास छिन्।
तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुवास।
हाम्रै नेपालको आफ्नै उत्पादन, अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
मेरो सपनाकी राजकुमारी पुनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु। त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। ल हेर, branded sofa, luxurious quality bed, varieties of दराज, अफिस तथा डाइनिङ टेबल सेट, पर्दा, कार्पेट।
ओ my God, धेरै खुसी छु म।
हजुर, खुसीका लागि तपाई पनि पाल्नुहोस् कम्प्लिट फर्निसिङ एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता Punam furnishing and decor place, Saina Maina 2, Kalika Chowk, Punam grill भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 9847591222, 9807426305।
अब समाचार विस्तारमा। आसन्न प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनका लागि नेपाली कांग्रेसले प्रचार प्रसार अभियान सुरु गरेको छ।
5 नम्बर क्षेत्र रहेको रूपन्देहीको क्षेत्र नम्बर 2 अन्तर्गत हुने प्रतिनिधि तथा प्रदेश सभाका उम्मेद्वारले भोट माग्नका लागि शनिबारदेखि घर दैलो सुरु गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 2 बाट नेपाली कांग्रेसले प्रतिनिधि सभामा महाधिवेशन प्रतिनिधि युवराज गिरी तथा प्रदेश सभामा 1बाट मजदुर नेता महाधिवेशन प्रतिनिधि काजीमान श्रेष्ठ र क्षेत्र नम्बर 2 को 2बाट व्यवसायिक घरानाका नेता महेशमान सिंहलाई अगाडि सारेको छ। घर दैलो कार्यक्रमको शुभारम्भ गर्दै पार्टीका क्षेत्रीय सभापति हरि लम्सालले अहिलेको निर्वाचन अन्तर पार्टीको प्रतिस्पर्धा मात्रै नभएर लोकतन्त्र र साम्यवादको लडाईँ भएकाले मतदाताले विचार गर्ने बेला आएको बताउनुभयो। उहाँले लामो सङ्घर्षपछि प्राप्त उपलब्धि सहितको लोकतान्त्रिक व्यवस्था विरुद्ध साम्यवाद ल्याउने गरी वाम गठबन्धन लागेकाले लोकतन्त्रलाई बचाउन दायित्व काँधमा बोकेर नेपाली कांग्रेस अगाडि बढेको उल्लेख गर्दै लोकतान्त्रिक व्यवस्थाको रक्षाका लागि नेपाली कांग्रेसलाई विजय बनाउन मतदातालाई आह्वान गर्नुभयो। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता विपरीत नहुने गरी शान्तिपूर्वक रूपमा नेपाली कांग्रेसले घर दैलो कार्यक्रम गरिरहेको निर्वाचन परिचालन समितिका संयोजक महाधिवेशन प्रतिनिधि यमबहादुर खत्रीले जानकारी दिनुभयो। घर दैलोको क्रममा उम्मेद्वारहरूले मतदातालाई भेटेर लोकतान्त्रिक व्यवस्था रक्षा गर्दै समृद्ध मुलुक निर्माणका लागि कांग्रेसलाई मतदान गर्न आह्वान गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व अर्थ राज्य मन्त्री तथा रूपन्देही क्षेत्र नम्बर 5 का प्रतिनिधि सभाका उम्मेद्वार भरत कुमार शाहले विकास नै आफ्नो पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। यसअघि पनि संविधान सभाको निर्वाचनबाट सांसदमा निर्वाचित भएपछि विकासलाई नै आफ्नो क्षेत्रमा प्राथमिकता दिँदै आएको बताउँदै उहाँले रूपन्देही क्षेत्र नम्बर 5 मा भएको विकास देशकै लागि उदाहरण भएको बताउनुभयो। रूपन्देही क्षेत्र नम्बर 5 को चुनाव प्रचार प्रसार समितिको कार्यालय सैना मैनाको कलौनीमा शनिबार उद्घाटन गर्दै शाहले रूपन्देही क्षेत्र नम्बर 5 मा आफूले गरेको विकास हेर्न विपक्षी दलका उम्मेद्वारलाई आग्रह गर्नुभयो। उहाँले आफ्नो क्षेत्रमा 8 अर्ब रुपियाँको विकासको काम भइरहेको बताउँदै यो विकासको द्रुत योजना अरू कुनै दल र नेताले गर्न नसक्ने भन्दै उहाँले हिम्मत भए गरेर देखाउन चुनौती दिनुभयो। संविधान सभा मार्फत गणतन्त्रको सपना नेपाली कांग्रेसले 2007 सालमा नै बीपी मार्फत देखेको बताउँदै नेता शाहले संविधान सभापछि गणतन्त्र संस्थागत गर्ने काम पनि नेपाली कांग्रेसकै नेतृत्वमा भएको र कार्यान्वयन पनि कांग्रेसकै नेतृत्वमा हुने बताउनुभयो। उहाँले अहिलेको निर्वाचन लोकतान्त्रिक शासन व्यवस्था कायम राख्ने कि कम्युनिस्ट शासन व्यवस्था लाद्ने भन्ने बीच नै रहेको बताउँदै चीन, दक्षिण कोरिया र रुसमा जस्तो व्यवस्थाको सपना नदेख्न वाम गठबन्धनलाई चुनौती दिनुभयो। कांग्रेसले लिएको उदारीकरणको नीतिकै कारण अहिले नेपालमा ब्याङ्क, स्कुल, उद्योग, कल कारखाना, आधुनिक सञ्चार प्रविधिको विकास, स्वास्थ्य चौकी, अस्पताल स्थापना भएको उल्लेख गर्दै नेता शाहले लोकतन्त्र जीवित राख्ने हो भने अब नेपाली कांग्रेसलाई जिताउनुको अर्को विकल्प नभएको बताउनुभयो। रूपन्देही क्षेत्र नम्बर 5 क का प्रदेशसभाका लागि कांग्रेसका युवा उम्मेद्वार विष्णु पोखरेलले विकास हेर्ने हो भने रूपन्देही 5 नम्बर क्षेत्र आउनुपर्ने बताउँदै नेता भरत कुमार शाहले जस्तो विकास देशमा अन्यत्र कतै नभएको दावी गर्नुभयो। राज्यको स्पष्ट कानून र नीति नभएकाले यातायात क्षेत्रले समस्या भोग्दै आएको यातायात व्यवसायीले बताएका छन्। राज्यले स्पष्ट नीति नल्याउँदासम्म यातायात व्यवसाय फस्टाउन नसक्ने उनीहरूको भनाइ छ। पश्चिमाञ्चल यातायात व्यवसाय समिति बुटवलको शनिबार सम्पन्न 18औं वार्षिक साधारण सभामा बोल्ने वक्ताले व्यवसायका समस्याप्रति राज्यको ध्यान जान नसकेको बताएका छन्। यातायात व्यवसायका समस्यालाई राज्यले नबुझेकाले व्यवसाय धराशायी अवस्थामा पुगेको गुनासो गरिएको छ। कार्यक्रममा बोल्दै नेपाल ट्रक यातायात व्यवसाय महासंघका अध्यक्ष अर्जुन राणाभाटले राज्यले यातायात व्यवसायका समस्या बुझ्न नसकेको बताउनुभयो। महासंघका वरिष्ठ उपाध्यक्ष हिरालाल श्रेष्ठले हरेक क्षेत्रमा व्यवसायका समस्याको समाधान गर्ने दायित्व राज्यको भए पनि राज्यले आफ्नो दायित्वलाई पूरा गर्न नसकेको बताउनुभयो। महासंघका महासचिव राजेन्द्र कुमार श्रेष्ठले पेसालाई मर्यादित र व्यवस्थित गराउँदै अधिकारका लागि व्यावसायिक एकता आजको आवश्यकता रहेको बताउनुभयो। सिद्धार्थनगर पालिकाका नगर प्रमुख हरिप्रसाद अधिकारीले हरेक क्षेत्रका व्यवसायका समस्याप्रति स्थानीय सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। समुन्नत समाज र देशको विकासका लागि चरित्रको रूपमा राजनीति गर्नेहरू सुध्रिनुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा पश्चिमाञ्चल यातायात व्यवसायी संघ बुटवलका पूर्व अध्यक्ष रामेश्वर श्रेष्ठ, सैन्यमना नगरपालिका प्रमुख चित्रबहादुर कार्की, तिलोत्तमा नगर प्रमुख वासुदेव घिमिरे, देवदा नगर प्रमुख हिरा बहादुर केसी, लुम्बिनी ट्रक यातायात व्यवसायी संघका अध्यक्ष विष्णु खरेल, बाणगङ्गा यातायात व्यवसायी समितिका अध्यक्ष विष्णुप्रसाद न्यौपाने, रोडाढुङ्गा व्यवसायी संघका अध्यक्ष गोपाल गेवाली, उद्योग संघका वरिष्ठ उपाध्यक्ष गणेश प्रसाद अधिकारी, नेपाल यातायात व्यवसायी महासंघका अध्यक्ष कृष्ण बेलबासे, यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष कृष्ण कणेल लगायतले यातायातको क्षेत्रमा राज्य गम्भीर बन्न नसकेको धारणा राखेका थिए। संघका अध्यक्ष टीकाराम गौतमको अध्यक्षता, वरिष्ठ उपाध्यक्ष यम प्रसाद पाण्डेको स्वागत र संघका कार्यालय प्रमुख बाबुराम अधिकारीको सञ्चालनमा कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरू, सिद्धार्थ नगरपालिकाका नगर प्रमुख हरिप्रसाद अधिकारी, सैन्यमैना नगर प्रमुख चित्रबहादुर कार्की, तिलोत्तमाका नगर प्रमुख वासुदेव घिमिरे, देवदा नगरका प्रमुख हिरा बहादुर केसी, बुटवल वडा नम्बर 11 का वडा अध्यक्ष रामचन्द्र क्षेत्री लगायतका जनप्रतिनिधिलाई सम्मान गरिएको छ। साधारण सभाले महासचिव हरिप्रसाद कणेल र कोषाध्यक्ष सिद्धार्थ उदयले प्रस्तुत गरेको वार्षिक प्रतिवेदन पारित गरेको छ। रूपन्देही क्षेत्र नम्बर 4बाट नेपाली कांग्रेसका प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका उम्मेद्वारले समग्र मर्चवारको सम्पूर्ण रूपमा विकास गर्न लाग्ने प्रतिबद्धता जनाएका छन्। रूपन्देही क्षेत्र नम्बर 4बाट नेपाली कांग्रेसका प्रतिनिधि र उम्मेद्वार प्रमोद यादवले मर्चवारमा राजनीति गर्नेहरूले मर्चवारको विकास नभई आफ्नो मात्र ध्यान दिएको बताउँदै समग्र मर्चवारको विकासका लागि आफूले उम्मेदवारी दिएको उल्लेख गर्नुभयो। नेपाल शिक्षक संघ मर्चवारी गाउँपालिकाको आयोजनामा भएको कार्यक्रममा बोल्दै यादवले मर्चवारको क देखि ज्ञ सम्मको विकास गर्ने बताउनुभयो। शिक्षाको कमी, गुणस्तर, सिँचाइ, सडक लगायतको सुविधाबाट मर्चवार वर्षौंदेखि वञ्चित हुँदै आएको बताउँदै आफू विजयी भए समग्र मर्चवारको विकास गर्ने उहाँको भनाइ छ। अहिलेसम्म मर्चवारका जनतालाई विजयी नेताहरूले गुमराहमा पारेको आरोप लगाउँदै उहाँले आफू विजयी भए 5 वर्षमा मर्चवारको कायापलट गरिदिने समेत उल्लेख गर्नुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको।
मन्दिर बनाउने निर्णय त गरियो, सक्दो सहयोग त गर्नु पर्यो नि।
म पनि यो शुभ कार्यमा मूर्ति प्रतिस्थापना गर्ने जिम्मा चाहिँ लिइदिन्छु।
त्यसो भए मूर्ति बनाउने जिम्मा चाहिँ हर्केलाई दिनु पर्ला।
मूर्ति त राम्रै बनाएछ नि है।
अब तपाईँहरू पनि पूजापाठ गर्न भित्र गए हुन्छ। ए हर्के पख, दलितले मन्दिर प्रवेश गर्नु हुँदैन भन्ने कुरा थाहा पाउँदा पाउँदै
तपाईँले के भन्नुभएको पण्डितजी? जसको त पूजा गर्ने पहिलो अधिकार छ, उसैलाई पूजा गर्न नदिने?
दलितलाई पनि मन्दिर प्रवेश?
मूर्ति त उसैले बनाएको हो।
आजको जमानामा पनि जाति भेदभाव र छुवाछुतको कुरा गरेर मूर्तिलाई बढावा दिने?
हर्के दाई, हिँड्नुहोस् पूजा गर्न, आउनुहोस्।
जातको आधारमा मन्दिर प्रवेश र पूजा गर्न हिन्दू धर्मले रोकेको छैन। छुवाछुत अन्तको लागि व्यवहारमा कार्यान्वयन गर्ने।
थप जानकारीका लागि दलित सामाजिक विकास केन्द्र, मर्चवारी गाउँपालिका, रायपुर, रूपन्देही। मोबाइल 9867134008।
जब सङ्घर्षबाट कमाएको धन खुसी, आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उच्च हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ DR furniture सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लो बेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र furniture suppliers DR furniture suppliers, DR complex, Sainamaina 3, Murgiya. Proprietor Ritu Baniya, Dipendra Chaudhary. Cell 9857036353, 9807565628।
खुसी छन् सबैजना कुरुम कुरुम झुरुम झुरुमको स्वादमा। हुलास चिउरा यति क्रिस्पी र टेस्टी छ, अब त सबै कुरुम कुरुम झुरुम झुरुममै रमाउँछन्। कुरुम कुरुम झुरुम झुरुम हुलास चिउरा।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। बिजिया सिमेन्टको master builder OPC cement, building your future.
Your next step is not easy as it looks. Be prepared. Make it easy. Western Mega College announces admission open for BHM. For more details, phone 071 541 596 and 544 740. Affiliation of Lincoln University College. Western Mega College, Butwal Rupandehi, a part of Arambo Group of Hospitality.
Saina Maina उद्योग वाणिज्य संघ प्रस्तुत गर्दछ दोस्रो राष्ट्रिय सैना मैना कृषि पर्यटन औद्योगिक व्यापार महोत्सव 2074 यही कार्तिक 29 देखि मङ्सिर 10 गतेसम्म परोहा मावि प्राङ्गण सैना मैना 4 मुर्गियामा धमाधम स्टल दर्ता बुकिङ भइरहेको छ। शीघ्र सम्पर्क राख्नुहोस्। सचिवालय सैना मैना उद्योग वाणिज्य संघ रूपन्देही।
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। राज्यको स्पष्ट कानून र नीति नभएकाले यातायात क्षेत्रले समस्या भोग्दै आएको यातायात व्यवसायको भनाई, व्यवसायका समस्याप्रति राज्यको ध्यान जान नसकेको जिकिर। प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनका लागि विभिन्न दलको प्रचार प्रसार तीव्र पारिँदै रूपन्देहीमा नयाँ शक्तिले उठायो युवा उम्मेद्वार। र राज्यले प्रदान गर्ने राहत वास्तविक किसान समक्ष पुग्न नसकेको एक कार्यक्रमका वक्ताको भनाई। अब बाँकी समाचार। आगामी मङ्सिर 21 गते हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नयाँ शक्ति पार्टीले रूपन्देही क्षेत्र नम्बर 2 को प्रतिबद्धता सार्वजनिक गरेको छ। शनिबार बुटवलमा पत्रकार सम्मेलन गरी नयाँ शक्तिले आफ्ना उम्मेद्वारको परिचय र प्रतिबद्धता सार्वजनिक गरेको हो। कार्यक्रममा नयाँ शक्ति पार्टीका तर्फबाट रूपन्देही क्षेत्र नम्बर 2 का लागि प्रत्यक्षतर्फका उम्मेद्वार बनेका युवा मणिकर कार्कीले देशको राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै आम नागरिकलाई परिवर्तनको आभास दिलाउन आर्थिक विकास, समृद्धि र प्रगतितर्फको यात्रा नै अबको राजनीतिक लक्ष्य भएको बताउनुभयो। उहाँले नयाँ शक्तिले निर्धारण गरेको त्यही नागरिकको अवस्था बदल्ने लक्ष्य पूरा गर्नका लागि युवा पुस्ता राजनीतिक रूपले सक्रिय हुनुपर्ने र यही पुस्ताले अबको कार्यभार पूरा गर्न सक्ने भएकाले आफू पत्रकारिता छाडी राजनीतिमा होमिएको बताउनुभयो। त्यसै क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेशसभातर्फ 1 का उम्मेद्वार पंकज राईले राजनीतिक शुद्धिकरणका लागि र राजनीतिलाई असल बनाउनका लागि युवाहरू राजनीतिमा लाग्नुपर्ने आवश्यकता औँलाउनुभयो। त्यस्तै क्षेत्र नम्बर 2 का प्रदेशसभा सदस्य पदका उम्मेद्वार तेजकुमार घिमिरेले नयाँ शक्तिले देशको विकास र समृद्धिको लक्ष्य पूरा गर्ने बताउनुभयो। कार्यक्रममा नयाँ शक्ति पार्टी प्रदेश नम्बर 5 का संगठन विभाग प्रमुख तथा रूपन्देही क्षेत्र नम्बर 2 का प्रदेश सभाका समानुपातिक उम्मेद्वार यज्ञ पोखरेलले बदलिएको राजनीतिक परिवेशमा समृद्धि र विकासको लक्ष्य हासिल गर्नका लागि नयाँ शक्ति जन्म भएको उल्लेख गर्नुभयो। त्यस्तै कार्यक्रममा नयाँ शक्ति पार्टीका रूपन्देही जिल्ला संगठन विभागका प्रमुख विमल गिरीले आम सञ्चार माध्यमले सबैको आवाजलाई स्थान दिनुपर्ने र समाजको रूपान्तरणका लागि मिडियाले सक्रिय भूमिका खेल्नुपर्ने बताउनुभयो। कार्यक्रममा नयाँ शक्ति पार्टी रूपन्देही क्षेत्र नम्बर 2 ले तयार गरेको प्रचार सामग्री सार्वजनिक गर्नुका साथै प्रचारात्मक भिडियो क्लिप्सको समेत सार्वजनिक गरिएको थियो। नयाँ शक्तिले बुटवलमा आर्थिक रूपले बोझिलो भड्किलो चुनावी प्रचार नगरी वैकल्पिक शैलीको चुनाव प्रचार अभियान सञ्चालन गर्ने समेत जनाएको छ। मङ्सिर 21 गते हुने प्रतिनिधि एवं प्रदेशसभा निर्वाचनका लागि जिल्लाको नवलपुरमा मतदानका लागि आवश्यक पर्ने सामग्री आएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मुख्य निर्वाचन कार्यालय काठमाडौँबाट जिल्लाका लागि पठाएको निर्वाचन सामग्री जिल्ला निर्वाचन कार्यालय नवलपुरको कार्यालयमा आएको मुख्य निर्वाचन अधिकृत बाबुराम सुवेदीले बताउनुभयो। 258 मतदान केन्द्र रहेको नवलपुर जिल्लामा निर्वाचन केन्द्रहरूमा मतदान सामग्री निर्वाचन अगाडि पठाइने मुख्य निर्वाचन अधिकृत सुवेदीको भनाइ छ। त्यस्तै दोस्रो चरणमा हुने प्रतिनिधि एवं प्रदेशसभाको निर्वाचनलाई लक्षित गरेर जिल्ला निर्वाचन कार्यालय नवलपुरले मतदाता शिक्षा कार्यक्रमलाई समेत सञ्चालन गरिरहेको छ।
अब जनबोलीमा आज हामीले भारतीय ओभरलोडको गाडीका समस्या समाधानका लागि के गर्नु पर्ला भनेर यातायात व्यवसायीलाई सोधेका छौँ। प्रस्तुत छ जनबोलीमा उनीहरूको विचार जस्ताको तस्तै।
स्टेक होल्डरको तर्फबाट व्यवसायी सङ्घ संस्थाहरू, नेपाल सरकार, ट्राफिक प्रहरीले स्वदेशी वा विदेशी सवारी साधनले नेपालको कानुन सम्मत भारवाहनभन्दा अधिक भारवाहन गरेमा उक्त क्षेत्रमै अनलोड गर्नुपर्दछ भन्ने चाहिँ कानुनी प्रावधान छ। तर नेपाल सरकारका निकायहरूको निष्क्रियताले गर्दाखेरि यहाँ भारतीय सवारी साधनहरू ओभरलोड लिइकन गन्तव्यतर्फ जुन प्रस्थान गर्ने गरेका छौँ, त्यसमा हाम्रो महासङ्घको पनि ध्यान आकर्षित भएको छ। हामीले सम्बन्धित मन्त्रालयमा जानकारी गराएका छौँ।
अनुसारबाटै कार्यान्वयन गरेर पल्टी गर्न मिल्ने माल छ भने जुन हाम्रो राज्यले नेपालको लागि जुन एउटा निर्धारण गरेको ओभरलोड छ त्यो मापदण्ड अनुसार उनीहरूलाई ढुवानी गर्न दिनुपर्दछ र ओभरलोड भएमा चाहिँ हाम्रो नेपाली गाडीमा पल्टी गरेर लानुपर्ने मैले सुझाव दिन्छु।
अब भन्सार नाकैबाट नै तिनीहरूको पल्टी गर्नुपर्छ। अब त्यो ओभरलोड ल्याउँदाखेरि हाम्रो बाटो पुलहरू होइन सबै जीर्ण भइरहेको छ। अब एक वर्ष नपुग्दै हाम्रो बाटोहरू जीर्ण भइरहेको छ। त्यस कारणले भन्सार बिन्दुमै एउटा हाम्रो कन्ट्रोल एकदम कडाइका साथ गर्नुपर्छ।
यो भारतीय गाडीहरूलाई जब चाहिँ यो यहाँको मात्रै कुरो होइन, देशैभरिबाट रोक्नुपर्छ। किनभने त्यो देशैभरिबाट भारतीय गाडीहरूमा आउने माल रोकिएर त्यसलाई पल्टी गरेर नेपालकै ट्रकमा पठाउने सिस्टम बसालियो भने आखिर नेपाली नागरिकै बलियो हुने हो नि त। त्यो यातायात व्यवसायी भने पनि नेपाली नागरिक हो, त्यो भुटान बङ्गलादेशको होइन। त्यो राज्यको संयन्त्रमा बस्नेहरूको बुझाइको कमी पनि भएको कि जस्तो लाग्छ मलाई होइन। त्यसो भएको कारणले यो यातायात क्षेत्रमा सवारी साधनहरू सञ्चालन गर्ने नेपाली नै हुन् भन्ने कुरा चाहिँ राज्यले बुझ्नु पर्यो।
नेपालको उद्योगी, नेपालको ट्रक व्यवसाय धाराशायी हुने, करोडौँ अर्बौँको लगानी भएको एउटा व्यवसाय धाराशायी हुने भनेको यो नेपाल पनि, नेपाल आफैमा पनि धाराशायी हुने हो। त्यसको रोकथाम हुनुपर्छ। त्यो इन्डियन गाडीहरू नेपालमा भित्रिँदाखेरि ओभरलोड पहिला त नेपालमा लिएर जानै पाउन हुन्न र इन्डियाबाट आएको गाडी नेपालमा अनलोड गरेर बर्डरमा अनलोड गर्नुपर्ने मालहरूलाई अनलोड गरेर एउटा देशको स्टेटको नियम कानुनले मान्नुपर्छ, त्यो फर्कनुपर्छ।
यी भारतीय गाडीहरू हाम्रो नेपालको नीति नियम जहाँ जान्छन्, हामी पनि इन्डिया जाँदा इन्डियाको नीति नियम मान्नुपर्छ। तसर्थ हाम्रो पुल, बाटो, कलेसो बाटोको स्थिति, भौगोलिक स्थितिलाई हेरेर ओभरलोड टर्नहरू र यहाँको आर्थिक र आयको न्यूनतम आय जुन प्रति व्यक्ति आय छ त्यसलाई हेरेर त्यहाँदेखि उहाँहरूले पनि जाने यो बुझेर त्यो ठाउँको नियम पालना गर्दै आउनुभयो भने नआएको खण्डमा बल्ल रोकिन्छ, होइन भने अब निजी स्वार्थको लागि निर्बाध रूपमा हिँड्ने आउने गऱ्यो भने रुक्दैन।
जनबोलीपछि अब बाँकी समाचार। मधेस र पहाडबीच भावनात्मक सम्बन्ध रहेको कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 3 प्रतिनिधि सभा उम्मेद्वार ईश्वर दयाल मिश्रले बताउनु भएको छ। जिल्लाको शिवपुरमा संयुक्त वाम गठबन्धन निर्वाचन परिचालन कमिटिको कार्यालय उद्घाटन गर्दै पूर्व भौतिक योजना राज्यमन्त्री समेत रहनुभएका मिश्रले मधेस र पहाड कहिले अलग हुन नसक्ने तर्क राख्नुभयो। पहाडी समुदायलाई मधेस विरोधी बनाएका कारण मधेस आन्दोलन सफल नभएको औँल्याउँदै नेता मिश्रले कथित मधेसी नेताका कारण मधेस र पहाडीको दूरी बढेको बताउनुभयो। कपिलवस्तु क्षेत्र नम्बर 4 का विभिन्न सडक कालोपत्र स्तरोन्नतिका लागि काम गरेको बताउँदै विकासमा अझै धेरै पछाडि परेमा वाम गठबन्धनले मात्र विकास गर्न सक्ने उहाँको दावी छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
Wear fashion, be fashion.
भैरहवामा original fancy आइटमको खोजीमा हुनुहुन्छ?
चिन्ता नगर्नुहोस्, भैरहवाको मुटु देवकोटा चोकमा रहेको डिजिट्याग फेसन होममा सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा पाइन्छ।
बच्चाका लागि सम्पूर्ण फेन्सी आइटम, जुत्ता, गर्मीका लागि टी सर्ट,
जेन्ट्स आइटममा jeans pant, T shirt, fashionable जुत्ता लगायतका ओरिजिनल फेन्सी आइटमहरू।
लेडिजका लागि jeans, T shirt, ladies bag, sandal लगायत सम्पूर्ण लेडिज आइटमहरू।
ओरिजिनल फेन्सीको अर्को नाम डिजिट्याग फेसन होम।
सम्पर्क डिजिट्याग फेसन होम, देवकोटा चोक, SS complex, Bhairahawa. Phone 071 527 545, mobile 9867326070 र 9804418767।
छोटो समयको लागि सम्पूर्ण फेन्सी आइटममा 30% छुटको व्यवस्था गरिएको छ।
Darcy's International Store, a Genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah and many more. Lumbini अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिस इन्टरनेसनल स्टोर, राजमार्ग चौराहा, बुटवल। डार्सिस।
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। Phone number 071 562 391, mobile 98 570 35 966, 98 026 52 956। Lumbini readymix concrete प्राली।
आकर्षणको प्रतीक सुनको गहना,
शुद्ध सुन र चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका आकर्षक गहनाहरूको विश्वासिलो पसल Palpali Aakarshan jewellers.
Butwal 5 Amarpath, proprietor Laxman Century and brothers.
Phone 071 543 472, mobile 98 570 29 915।
जस्तो नाम उस्तै काम।
पालपाली आकर्षण ज्वेलर्स।
50% छुटका साथमा कोरियन भाषा पढ्ने सुवर्ण अवसर।
उत्कृष्ट नतिजासहित दक्ष प्रशिक्षकबाट कोरियन भाषाका न्यू तथा एडभान्स कक्षाहरू सञ्चालन भइरहेकाले पढ्न चाहने इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
हाम्रा विशेषताहरू:
लामो समयसम्म कोरिया बसी अनुभव लिनुभएका दक्ष एवं उत्कृष्ट प्रशिक्षकबाट शान्त वातावरणमा आधुनिक वैज्ञानिक प्रणालीबाट सरल तरिकाले अध्यापन गराइने।
कमजोर विद्यार्थीको लागि एक्स्ट्रा क्लासको व्यवस्था,
10 जनाको ग्रुपमा आउने विद्यार्थीलाई विशेष छुटको व्यवस्था, हरेक शनिबार फ्री टेस्ट,
कोर्सको एउटा बुक तथा एक्जाम निशुल्क,
पार्किङको सुविधा भएको,
बिहानी दिवा तथा सन्ध्याकालीन कक्षा सञ्चालन हुने।
पुराना विद्यार्थीलाई छुटको व्यवस्था, फ्री वाइफाईको व्यवस्था, 24 घण्टा लोड सेडिङ मुक्त, क्यान्टिनको सुविधा।
सिट सीमित भएकाले पढ्ने विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
यसका साथै एसई कोचिङ, +2 बीबीएस का ट्युसन कक्षाहरू पनि सञ्चालन भइरहेका छन्।
सम्पर्कका लागि युनाइटेड एजुकेसनल इन्स्टिच्युट प्राली।
बुटवल 9 मिलन चोक 3 कुने सिद्धबाबा पथ। फोन 071 547 070, मोबाइल 98 651 24 061, 98 470 26 455।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राज्यले प्रदान गर्ने राहत वास्तविक किसान समक्ष पुग्न नसकेको रूपन्देहीको देवदह 2 ढेका बरमा आयोजित एक कार्यक्रममा वक्ताले बताएका छन्। जनउत्थान दुग्ध उत्पादक सहकारी संस्था देवदह 2 ढेकाभरको 21औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनमा बोल्ने वक्ताले उक्त कुरा बताएका हुन्। सो अवसरमा बोल्दै जिल्ला दुग्ध उत्पादन सहकारी संघ रूपन्देहीका अध्यक्ष लेखनाथ पाण्डेले सहकारी मार्फत आर्थिक वृद्धि गरी समृद्ध समाज निर्माणतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। संस्थाका अध्यक्ष बोजराज गौडेलको अध्यक्षतामा भएको कार्यक्रममा लुम्बिनी डेरी उद्योगका सञ्चालक विक्रम रिजाल, देवदह 2 का वडा अध्यक्ष धर्मागत पाण्डे, वडा नम्बर 1 का अध्यक्ष रमेश भूषाल, केरबानी खानेपानीका अध्यक्ष प्रजापति सापकोटा, केरबानी साना किसान सहकारीका अध्यक्ष शिवधारी अहिर, कामधेनु दुग्ध उत्पादक सहकारीका विष्णुप्रसाद अर्याल, सफल डेरी उद्योगका सूर्यकान्त रेग्मी लगायतले आफ्ना भनाइ राख्नुभयो। कार्यक्रममा वार्षिक रूपमा बढी दुध ल्याउने कृषक दलबहादुर बिरकट्टा, त्यस्तै गरी गुणस्तरीय दुध ल्याउने सुरेश भरलाई सम्मान गरिएको छ। कार्यक्रममा संस्थाका अध्यक्ष गौडेलले वार्षिक प्रगति प्रतिवेदन र भावी कार्ययोजना प्रस्तुत गर्नुभयो। लेखा संयोजक पीताम्बर खरेलको स्वागत र उपाध्यक्ष विष्णु पाण्डेको सञ्चालनमा कार्यक्रम भएको थियो। सजिलो बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवल 9 को 9औं वार्षिक साधारण सभा शनिबार भएको छ। संस्थाका अध्यक्ष अमर बहादुर खड्काको अध्यक्षतामा भएको कार्यक्रमको उद्घाटन डिभिजन सहकारी कार्यालयका निरीक्षक गुणाकर खनालले गर्नुभयो। कार्यक्रममा बोल्ने वक्ताले सहकारीका माध्यमबाट सामाजिक रूपान्तरण हुन सक्ने बताएका थिए।
सो अवसरमा बोल्दै सहकारी निरीक्षक खनाल, रोडाढुङ्गा व्यवसायी संघका अध्यक्ष गोपाल गेवाली, संस्थाका सल्लाहकार गोविन्द मरासिनी, नेपाल प्रेस युनियन रूपन्देहीका अध्यक्ष विक्रम खड्का लगायतले बोलेका थिए। साधारण सभामा करिब 2.5 करोड बचत तथा 2 करोड ऋण लगानी गरेको समेत जनाइएको छ। सभाले आर्थिक वर्षका विभिन्न प्रस्ताव समेत पारित गरेको छ। कार्यक्रममा एसईई परीक्षामा उत्कृष्ट सेयर सदस्यका छोराछोरीलाई पुरस्कृत गरिएको छ। कार्यक्रमको स्वागत उपाध्यक्ष रामराज पोखरेल, सञ्चालन गुणनिधि खनालले गरेका थिए भने लेखा समितिको प्रतिवेदन लेखा संयोजक यमबहादुर अर्याल र कोषाध्यक्षको प्रतिवेदन अनिल राज साक्यले प्रस्तुत गरेका थिए। यस्तै गरी दूरदृष्टि बचत तथा ऋण सहकारी संस्था बुटवलको नवौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन बुटवलमा सम्पन्न भएको छ भने यता कल्याणकारी सहकारीको पनि शनिबार नै बुटवलमा साधारण सभा सम्पन्न भएको छ। भारतीय ट्रकले नेपालमा ढुवानी गर्दा नेपाली व्यवसायीहरू समस्यामा परेको यातायात समितिहरू बताउँछन्। तर रूपन्देहीमा मल ढुवानी गर्न सवारी साधन पाउने गाह्रो छ। पश्चिम नेपालमा मल अभाव भएपछि मल ढुवानी गर्ने कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालय भैरवाबाट ढुवानीका लागि सवारी नपाउँदा मल गोदाममा थन्किएको छ। यातायातमा सिन्डिकेटका कारण ढुवानीमा लागि ट्रकको टोकन नै पाउन समस्या परेको कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालय भैरवाका प्रमुख राजेन्द्र बहादुर कार्कीले बताउनुभयो। भारत र चीनबाट कृषि सामग्री कम्पनीमा 3600 मेट्रिक टन डिएपी मल आएको छ। करिब 1900 मेट्रिक टन मल अभाव भएका जिल्लाहरूमा परिचालन भइसकेको कार्यालयले जनाएको छ। धनगढीमा 446, कपिलवस्तुमा 433, महेन्द्रनगरमा 214, बर्दियामा 206, दाङमा 156, नेपालगञ्जमा 152 र नवलपरासीमा 200 मेट्रिक टन मल ढुवानी भइसकेको छ। सवारी अभावका कारण अन्य जिल्लाबाट माग भए पनि मल ढुवानी गर्न नसकेको कार्यालयले जनाएको छ। Academic school association of Nepal आसन रूपन्देहीले आसन स्तरीय खुल्ला वादविवाद र राइम्स प्रतियोगिता सम्पन्न गरेको छ। ड्रिम भिजन स्कुल अफ फर्साटिकरमा प्रतियोगिता भएको हो। कार्यक्रम संयोजक एवं ड्रिम भिजन स्कुल अफ फर्साटिकरकी प्राचार्य रूपा पराजुलीको सञ्चालनमा सम्पन्न कार्यक्रमको अध्यक्षता रूपन्देहीका अध्यक्ष चुरामणि डुम्रेले गर्नुभयो। कार्यक्रममा प्रमुख अतिथि नेपाल पुस्तक एवं स्टेसनरी व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष हरिप्रसाद अर्यालले ग्रामीण भेगमा रहेका विद्यार्थीको चौतर्फी विकासका लागि गरिएका यस्ता कार्य प्रशंसनीय रहेको बताउनुभयो। ड्रिम भिजन स्कुल अफ फर्साटिकरका विद्यार्थीहरू अमिषा थापा, शोभा खनाल, शिव खनाल, सलिना सारू, सोप्लेन डुम्रे लगायतले नृत्य एवं गीतहरू प्रस्तुत गरेका थिए। बुद्ध टेलिभिजनका प्रोग्राम डाइरेक्टर खेमराज रेग्मीको जजमेन्टमा सञ्चालन भएको वादविवाद प्रतियोगितामा दुर्गा शैक्षिक गृहकाशीमा काफले प्रथम, ड्रिम भिजन अफ फर्साटिकरका सिद्धान्त खनाल दोस्रो, मदरल्यान्ड स्कुलका दीपक डुम्रे तेस्रो, सिद्धिविनायक स्कुलका कामना उपाध्याय सान्त्वना स्थान हासिल गरेका छन्। त्यस्तै गरी मन्टेश्वरी एसोसिएसन नेपाल रूपन्देहीका अध्यक्ष नितु श्रेष्ठको जजमेन्टमा भएको राइम्स प्रतियोगितातर्फ सिद्धिविनायक स्कुलको शिरिषा सुवेदीको समूह प्रथम, दुर्गा शैक्षिकको आयुषा पौडेलको समूह द्वितीय र लिटल फ्लावर्सको रिवाज गिरीको समूह तृतीय भएको छ। टाटा कम्पनीका जिनियन पार्ट्स र सर्वसुलभ र सुपथ मूल्यमा उपलब्ध गराउने उद्देश्यका साथ बुटवलमा सिपर्दी अटो पार्ट्स प्रालीले आधिकारिक रूपमा क्रिस अटो पार्ट्सको लगानीमा टाटा च्याम्पियन जोनको औपचारिक उद्घाटन गरेको छ। एक कार्यक्रमको बीच सिपर्दी ग्रुप अफ कम्पनीका सीईओ राजन बाबु श्रेष्ठले उद्घाटन गर्दै टाटा च्याम्पियनको अवधारणा सुरु भएको जानकारी दिनुभयो। कम्पनीको जिनियस पार्ट्सको प्रोग्रामलाई प्राथमिकता दिनुपर्ने सिपर्दी अटो पार्ट्सका प्रालीका उपमहाप्रबन्धक युवराज बुढाथोकीले सुझाव दिनुभयो। नेपालमा हाल 400 बढी रिटेलर आउटलेट्सबाट 150 बढी आइटमका सामग्री बिक्री वितरण भइरहेको उहाँको भनाइ छ। कम्पनीले टाटा गाडीका उपभोक्तालाई लक्षित गरी च्याम्पियन जोन र टाटाको गुरुको अवधारणा ल्याएको समेत बताइएको छ। कार्यक्रममा क्रिस अटो पार्ट्सका सञ्चालक सुरज थापाले यस क्षेत्रकै एकमात्र टाटा च्याम्पियन खोलेर सेवा दिन अवसर पाएको भन्दै सेवालाई थप बनाइने उल्लेख गर्नुभयो। एम्स मावि बुटवलमा विद्यार्थीहरूलाई स्वागत गरिएको छ। कक्षा 12 का विद्यार्थीले कक्षा 11 का नवआगन्तुक विद्यार्थीहरूलाई स्वागत तथा सम्मान गरेका छन्। कक्षा 12 की विद्यार्थी तृष्णा भण्डारीको अध्यक्षतामा भएको कार्यक्रममा 225 विद्यार्थीलाई स्वागत गरिएको छ। सो अवसरमा अतिथि एम्स फाउन्डेसनका अध्यक्ष धनेश्वर गौतम, कार्यकारी प्रमुख गोपाल नेउपाने, एम्स कलेजका क्याम्पस प्रमुख दीपक ढकाल, +2 संयोजक विनोद साक्य, सञ्चालक समिति सदस्य गोविन्द शर्मा बस्याल लगायतले बोल्दै अहिलेको प्रतिस्पर्धात्मक युगलाई ध्यान दिँदै अध्ययन गर्न विद्यार्थीलाई सुझाव दिएका छन्।
कार्यक्रममा विद्यार्थीहरू कक्षा 12 का भरत थापा छेत्री, प्रज्ञा पाण्डे, कुशल डुम्रे, प्रवेश खड्का, अरविन्द खनाल, कक्षा 11 का विवश चौधरी लगायतले बोलेका थिए। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। राज्यको स्पष्ट कानुन र नीति नभएकाले यातायात क्षेत्रको समस्या भोग्दै आएको यातायात व्यवसायको भनाई। व्यवसायका समस्याप्रति राज्यको ध्यान जान नसकेको जिकिर। प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनका लागि रूपन्देहीमा विभिन्न दलको प्रचार प्रसार तीव्र पारिँदै नयाँ शक्तिले रूपन्देहीमा उठायो युवा उम्मेद्वार। र राज्यले प्रदान गर्ने राहत वास्तविक किसान समक्ष पुग्न नसकेको एक कार्यक्रमका वक्ताहरूको भनाई। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबै लागिदिनुहोस्। नमस्ते।
बुद्ध समाचारका साथमा
आरती सुरक्षा, सलिड कमिटमेन्ट।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
Lumbini readymix concrete प्राली, तिलोत्तमा 12, Mangalapur, Rupandehi.
Digital fashion home, Devkota Chowk, SS complex, Bhairahawa.
Vijaya सिमेन्टको master builder OPC cement, building your future.
Palpali Aakarshan jewellers,
Butwal 5, Amarpat.